इन्द्रकील टिभी प्रस्तुत गर्दछ कथाकार उषा शर्माका कथाहरू गन्तव्य। अडियो बुक गन्तव्य। वाचन राधिका शर्मा।
निष्फल इच्छा। धेरै दिनदेखि मेरा आँखाहरू उसका प्रतीक्षामा छन्। उदेकको जादु थियो उसको व्यक्तित्वमा। सम्पर्कमा आउने सबैलाई चाँडै आफूप्रति आकर्षित गरिहाल्थ्यो। ऊ बसेको ठाउँका वरिपरि चार पाँचजना अवश्य हुन्थे। कसैलाई हँसाइरहेको हुन्थ्यो, कोही उसको रोचक कुराकानीमा मग्न देखिन्थे। बोली पनि उत्ति नै मिठो, सुनिरहँ जस्तो। हिलकार्ट रोड सिलगढीमा अवस्थित मेरो क्लिनिकमा ऊ आउँदा रोग जचाउन प्रतीक्षारत रोगीहरू आधा उधी निको भएको अनुभव गर्थे। तपाईलाई निद्रा लाग्दैन भने प्राणायाम गर्नुपर्छ। योग निद्रा, अनुलोम विलोम, कपालभाती प्राणायाम गर्नुहोस् त, अनिद्रा झ्वाट्टै। त्यहाँदेखि तपाईँ कुम्भकर्ण। अर्को बिरामीलाई ऊ यसरी सल्लाह दिइरहेको हुन्थ्यो, छटपटी लाग्छ, आत्मविश्वास हराएको छ, मान्छेहरूको सन्मुख पर्न आँट आउँदैन, हीनता बोध गर्नुहुन्छ, यस्ता लक्षणहरू भएमा मेडिटेसन गर्नुपर्छ। बिरामीको कुण्ठा पत्तो लाउन तुरुन्तै भुइँमा ओछ्याइएको आसनमा बसेर रोगीलाई व्यायाम र ध्यान गर्ने तालिम पनि दिइहाल्थ्यो। राजनीतिदेखि लिएर सामान्य ज्ञान, समाजशास्त्र, भूगोल, इतिहास, साहित्य, सङ्गीत, कानुन, चिकित्सा हरेक विषयहरूमाथि ऊ गहकिलो ढङ्गमा बहस गर्न सक्थ्यो। अहिले कस्तो हुनुहुन्छ? ठिक छु सर। पहिलो भेटमै जुन सन्देह थियो त्यो सत्य रहेछ। धेरै जसो मनोरोगीहरू खुलेर बोल्दैनन्, तर रौनक स्पष्ट वक्ता थियो। बोल्दा कता कता लजाए जस्तो गर्ने, मस्किने, सिलिक्क परेका आँखी बाउँ हातले मिलाइरहने, केटीहरूसँग बढी झ्यामिने। निद्रा लाग्दैन, आफैदेखि खुसी छुइन सर, नकारात्मक सोच आउँछ, काममा त्यति मन लाग्दैन। पहिलोपल्ट यति समस्या देखाएको रौनकले क्लिनिकमा दोस्रो पल्ट आउँदा वास्तविकता उजागर गरेको थियो। व्यक्तिगत परिचयको सङ्कट, आइडेन्टिटी क्राइसिस सिन्ड्रोमका औषधिहरूको प्रिस्क्रिप्सन लिएर ऊ बाहिरियो। तर ममाथि रौनकको व्यवहार कुशलताको प्रभाव केही भिन्न थियो। सायद अरूसँगको व्यवहार भिन्न भिन्न हुन सक्छ। ऊ मसित नजिकिँदै गयो। नियमित रूपमा दबाई खाइरह्यो। उसको जीवनशैलीमा परिवर्तन आयो। मानसिक स्थितिमा धेरै सुधार देखियो। स्वास्थ्य केन्द्रमा धाउनु पर्ने अन्तराल पनि छोटिँदै गयो। सर, तपाईंसित बातचित गर्नु र बीचबीचमा परामर्श लिन आइरहनेछु। आउनुहोस् आउनुहोस्, तपाईँ आउँदा मलाई पनि रमाइलो लाग्छ। तपाईँ र अरू डाक्टरहरूकामा यही त फरक छ। बिजनेस माइन्ड भन्ने लेस मात्र पनि छैन तपाईँमा। डाक्टर चन्द्रमणि मेरो प्रिय मित्र। मलाई फुरुक्क पारेर ऊ हिँड्यो। सामाजिक सञ्चार तथा सञ्जालको लोकप्रिय कार्यक्रम प्रस्तोता रौनक विभिन्न महत्त्वपूर्ण समारोहहरूको रिपोर्टिङ गरेर समाचार आधारित खोजमूलक कार्यक्रमहरूको सुन्दर र प्रभावकारी ढङ्गमा प्रस्तुतिपछि लाइक, सेयर र कमेन्टले लाखौंको सङ्ख्या पार गर्ने, व्यावसायिक क्षेत्रमा योगदानका निम्ति ऊ पुरस्कृत पनि भएको थियो। कार्य कौशलताका लागि प्राप्त गरेको स्मृति चिन्ह र प्रमाणपत्र लिएर ऊ हावा झैँ हुरिँदै मेरो स्वास्थ्य केन्द्रमा आएको हिजो जस्तो लाग्छ मलाई। आइतबारको साँझ सबैमा मेरो सन्ध्याकालीन अभिवादन। जसङ्ग झस्किएँ, आवाज रौनककै जस्तो लाग्यो। जाँच्दै गरेको रोगीलाई केही बेर पर्खिन लगाएर बाहिर निस्किएँ। कानले धोका दिएछन्। नियास्त्रो मुहार लिएर भित्र पसेँ। सर, आज क्षमा चाहन्छु, तपाईँसँग वार्तालाप गर्न भ्याउँदिन। कभरेजमा जानुपर्छ। एकजना सामाजिक कार्यकर्तालाई अन्तर्वार्ता लिनुपर्नेछ। तपाईँ चिन्नुहुन्छ उनलाई क्या त? टिएन शर्मा। आफ्नो काममा इमान्दार थियो रौनक। त्यो साँझ मलाई रौनककै स्मरण भइरह्यो। सर, मेरो एउटा ठूलो इच्छा छ, तपाईँले सल्लाह दिनुहुन्छ? अझै के इच्छा छ हौ? सबै पुगेकै छ त। लोकप्रिय कार्यक्रम प्रस्तुता, जिल्लाकै पुरस्कृत व्यक्तित्व, अब के चाहियो? सर, लिङ्ग परिवर्तन गर्ने मन छ, सर्जरी गरौँ कि भन्दैछु। अप्रत्याशित प्रसङ्गले म छक्क परे। तेस्रो लिङ्गी भएको अनुभूत भएपछिको मानसिक स्थिति, मनमा उथुल पुथुल, अप्ठ्यारोपनको बोध, व्यक्तिगत पहिचान सङ्कट जस्ता समस्याहरू रौनकले मसँग खुलेर साझा गरेको थियो। अचानक उसले यस्तो इच्छा प्रकट गर्दा म छाँगाबाट खसे झैँ भएँ। तर त्यस्तो भावलाई मनभित्रै गुम्स्याएँ। दार्जिलिङ पहाडी क्षेत्र, सिक्किम समतल क्षेत्र, भुटान र नेपालबाट मानसिक उपचारका लागि मेरो स्वास्थ्य केन्द्रमा आउने विभिन्न प्रकारका रोगीहरूमध्ये लिङ्ग परिवर्तन गर्न चाहने पहिलो व्यक्ति रौनक नै थियो। सम्झिए, आ आफ्नो विचार हो, उसलाई लिङ्ग परिवर्तन गरेर सामान्य जीवन बाँच्ने आकांक्षा होला। सर, थाइल्यान्ड जानेछु। ठिकै हो, तर हाम्रो हस्पिटलमा विशेषज्ञहरूको सल्लाह लिएर मात्र निर्णय गर्नुपर्छ है। यसमा धेरै खर्च पनि लाग्छ रौनक। चिकित्सक र अभिभावकका नाताले सतर्क गराउँदा उसले भन्यो, थाइल्यान्डमा गएर काम गर्नेछु नि, मेरो साथी छ त्यहाँ, अस्ति नै सेटिङ मिलाइसकेको छु, भिसा पनि पाइहाल्यो। उसको खुसीको सीमा थिएन। सर, 28 जनवरीको टिकट काटेको छु, पुगेर फोन गर्छु नि। जाडोको ठिही सहँदा सहँदै ठन्डा महिना बितिहाल्यो। रौनक गएपछि निकै शून्य अनुभव भयो मलाई। क्लिनिकमा मात्र नभएर ऊ कहिलेकाहीँ मेरो घरमा पनि आउँथ्यो, मेरी पत्नीसित गफिन्थ्यो, छोरीहरू पनि झ्यामिन्थे उसित। सर, थाइल्यान्ड सकुशल आइपुगेँ, साथी एयरपोर्टमा लिन आएको रहेछ। रौनक पुगेको खबरले ढुक्क भएँ। एक महिनापछि उसले एउटा कम्पनीमा नोकरी पनि पाएछ। वेतन मासिक भारतीय मूल्यको 35,000 रुपियाँ पाउने भएको रहेछ। कम्पनीको साधारण पदमा काम गरेर उसले अपरेसनको खर्च निकाल्छ होला, मनमा चिन्ता पनि थियो। उसले नाइट सिफ्टमा पनि काम गर्न थालेछ। पछिबाट उसले मलाई जानकारी गराएको थियो। यहाँ सबै राम्रो छ सर, चिताएको काम पूरा गरेर फर्किनेछु, सर्वप्रथम तपाईँलाई नै भेट्न आउनेछु। ल ल, शुभकामना। केही कारणवश अपरेसन हुन सकेन भने पनि दुखी नहुनु नि, तपाईँ त्यसै पनि ठिकै हुनुहुन्छ, त्यति प्रतिभाशाली गुणी व्यक्ति। हुन्छ, म कहाँ दुःख मान्छु, भए पनि नभए पनि एकपल्ट चाहिँ कोसिस गरौँ भन्दैछु सर, उसले भनेको थियो। मानसिक रोगीहरूका सङ्ख्यामा दिनदिनै वृद्धि भइरहेकाले मेरो व्यस्तता झन्झन बढ्दै गयो। क्लिनिक बाहेक दुईवटा प्राइभेट हस्पिटलमा जान थालेको थिएँ। यसबाहेक घर परिवार, साथीभाइ, समाज। अति व्यस्त दिनचर्यामा पनि रौनक मेरो सम्झनाबाट ओझेल भएको थिएन। कहिलेकाहीँ सपनामा उसैलाई देख्थेँ। रौनकको फोन नआएको पनि लगभग 6 महिना भइसकेको थियो। दिउँसो राति दुवैपल्टको काम, डाक्टरी सरसल्लाह, हस्पिटलको चक्कर, यस्तै के केमा व्यस्त रह्यो होला भन्ने ठाने। बर्खे झरी सकिएपछि शरद ऋतु लाग्ने बित्तिकै चाडबाडको रमझम सुरु भयो। सिलगढीमा दुर्गा पूजा निकै धुमधामले मनाइन्छ। ठुल्ठुला पण्डालहरूमा देवी भगवतीको भव्य मूर्ति सजाएर गरिने पूजाको प्रभावले धेरै भक्तजनमा श्रद्धा भक्तिभाव जगाउँछ। उत्सवको वातावरण छाएपछि काम गर्न त्यति मन लाग्दैन। पत्नी र छोराछोरीको बिदा पनि परेकाले 2-4 दिन घरमै बस्ने निर्णय लिएँ। हस्पिटल आउँदिन भनेर जनाइदिएँ। पूजामा सबै परिवार र आफन्तसँग बसेर बिताएँ, रमाइलो गर्यौँ। कति छिटो छिटो उड्छ समयको पखेटा। 5 दिनको बिदा सकिनै लागेको थियो। सोमबारदेखि हस्पिटल त जानै पर्छ। यस्तै विचार मनमा लिएर फोन खेलाइरहेको बेला फेसबुकमा अचानक रौनकको फोटो देखेँ। The voice च्यानलका रिपोर्टर तथा कार्यक्रम प्रस्तोता रौनकप्रति श्रद्धाञ्जली लेखिएको रहेछ। फोटोमा माला लगाइएको थियो। त्यसको मुन्तिर लहरै हार्दिक श्रद्धाञ्जली, rest in peace, so sad news, RIP RIP लेखिएका थिए। मनछुने कमेन्टहरू पनि रहेछन्। पत्याउन गाह्रो भयो। दोहोऱ्याइ दोहोऱ्याइ पढेँ, फोटो घरि घरि हेरेँ, रौनक नै हो। आँखाहरू वास्तविकताको साक्षी बने पनि मनले विश्वास गरेन। हो होइन जान्नु त पर्ने नै थियो। छटपटाउँदै भए पनि the voice च्यानलकै एकजना सहयोगी राकेशको नम्बर पत्तो लगाएर सम्पर्क गरे। खबर साँचो रहेछ। कसरी यस्तो भएछ राकेश, सोधेँ। उद्वेलित मनले गरिएको प्रश्नको उत्तर राकेशले रुन्चे स्वरमा दियो, उसले सुसाइड गरेछ सर, अपरेसनको खर्च पुर्याउन नसकेर होला।
मेरो होस हवस उड्यो। टाउकामा छरपस्टिएका प्रश्नहरूको उत्तर आफैमा खोजिरहेँ। राकेश मसँग लामो कुरा गर्न खोजिरहेको थियो, मन शान्त पार्नलाई हो कि, तर म धेरै बोल्ने अवस्थामा थिइनँ। यति मात्र भन्न सकिन्छु, ऊ त्यति कमजोर थिएन। रौनकको मृत्युले मेरा मनमा थुप्रै प्रश्नहरू उठायो। शरीर पुरुषको भए पनि भावना र समवेदना स्त्रीको हुँदा कति गाह्रो हुन्छ होला। आफूलाई स्त्री नै लाग्नु तर शारीरिक अङ्ग सबै पुरुष देख्दा कस्तो पिर पर्छ होला, कति ग्लानि र लाज लाग्छ होला। यो म सामान्य ठानिएका व्यक्तिले अनुभव गर्न सक्दिन थिएँ। भावनामा कसैको नियन्त्रण हुँदैन, तर समाजले यसरी प्रत्यक्ष रूपमा लिङ्ग परिवर्तन गरेर हिँडेको मन पराउँदैनन्। तर समाजले मन नपराएर के गर्नु त? पर्नेलाई मात्र थाहा हुन्छ उसको मन मस्तिष्कमा के कस्ता सुनामीहरू चलिरहेका छन्। शारीरिक अङ्गले नै स्त्री पुरुषको भेद गर्छ र भावना, समवेदना, इच्छाहरूको कुनै महत्व छैन। रौनकको आन्तरिक इच्छा स्त्री भएर बाँच्नु थियो। उसलाई पुरुष हुनुमा घृणा त थिएन, तर उसको आत्माले नै त्यो पुरुष शरीर स्वीकार गर्न सक्दैन थियो। त्यसैले ऊ स्त्री भएर बाँच्न चाहन्थ्यो। त्यस्ता भावना बोकेका मनहरू कति होलान् समाजमा, जसले समाजबाट नै उपेक्षित हुने डरले आफ्ना भावनालाई लुकाएर दबाएर बसेका होलान्। के उनीहरूलाई समाजले आफ्नो अन्तरात्माले भनेकै कुरा गर्ने अनुमति दिन्छ त?